Captain Pradeep captain. Goal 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 भएको छ, गोल भएको छ, किपर झुकिएको छ। सोह्रघरको प्लेयरलाई दुईजना डिफेन्डरले अट्याक गरिसकेको छ। फल पाए चार्ज हान्ने प्रयास, भने गोल हान्ने प्रयास मिठो किपरले राम्रोसँग क्लियर गरिसकेको छ बललाई। छ यो गोल हुने धेरै सम्भावना, तर गोल भयो। हेलो नमस्ते, मेरो हुन नसकेको झड्किलो ससुरबा ससुरामा र हजुरको झड्किलो ज्वाइँ, welcome back to my new blog. आजको नयाँ ब्लगमा फेरिबाट स्वागत छ। यदि च्यानलमा नयाँ छ भने च्यानललाई अवश्य सब्सक्राइब गर्नुहोला। अनि आज नि हामी बल खेल्न जाँदैछौँ। सो अस्तिको म्याचमा चाहिँ हामीहरूले एक गोलको लिडले हार्यौँ है। अनि आज चाहिँ हाम्रो ए टिम दाइहरूको सिनियर टिमको रहेको छ म्याच। अनि आज चाहिँ राम्रोसँग भिडियो पनि हुन्छ, किनभने मेरै हातमा मोबाइल हुन्छ। अनि अस्ति चाहिँ अब त्यस्तै पर्मिसनहरू पनि थिएन, केही पनि थिएन, अनि भिडियो बनाउने एलाउड पनि थिएन, डाँडामा गएर बनाउनु पर्ने। अनि केही छैन, आज चाहिँ म राम्रोसँग भिडियो गर्नेछु। दाजुभाइ दिदीबहिनीहरू भिडियोलाई अन्तिमसम्म हेरेर साथ दिनुहोला है त। जाउँ सुनिल, ल जाउँ। मैले त एक्स्ट्रा किटहरू पनि लिएर आएको छु यार, मेरो किटहरू लिएर आएको छु। अब को कोलाई आवश्यक पर्छ देख्न सक्नुहुन्छ। पोका पुन्जुरो चाहिँ यही हो। ल प्लेयर के हो क्या दोस्त। दाजुभाइ दिदीबहिनीहरू हाम्रो चाहिँ गाडी रेडी हुँदैछ है, देख्न सक्नुहुन्छ। हाम्रो चाहिँ अस्ति नैकै गाडी हो है, आइचर। आज चाहिँ मेरो साथी पनि आएको छ, नयाँ नयाँ खेलाडी। तिमी खेलाडी हो कि भन त?
म त जे पनि एनी एभ्रिथिङ।
अलराउन्डर हो कि, अलराउन्डर हो कि क्रिकेटको जस्तो?
पुरै म जे पनि खेल्छु।
गाडीमा चढिसकेको छ है। अब हामी पनि गाडीमा चढ्न लागेको दाजुभाइ दिदीबहिनीहरू। अब चाहिँ हामी निस्किएको है त। जेनजीले नि आवाज गर्छ भने ल ल ल ल के हो एक्लै एक्लै खाने? सो अब चाहिँ
ए
हामी निस्किसकेको छौँ है। दाजुभाइ दिदीबहिनीहरू साथीहरू सबैजना गाडीभित्र चढिसकेको छ।
ए गुडगुडी हान्न नपाउनु। ओ अङ्कल
सो यहाँ चाहिँ धेरै हल्ला भइरहेको छ है। आमा भेनाको चस्मा चाहिँ बब्बाल हो क्या। ओ दोस्त के हो यार, पाकेट मारु पाकेट मार। देख्न सक्नुहुन्छ दर्शकबिन चस्मा पाकेट मारिसकेको छ। दाजुभाइ दिदीबहिनीहरू हामी चाहिँ गाडीमा अब हामी चाहिँ निस्किसकेका छौँ दाजुभाइ दिदीबहिनीहरू है। है हाम्रो चाहिँ साथीहरू हेर्नु के हेर्नु, अब साथीहरू रमाइलो गरिरहेछ। आज चाहिँ दाइहरूको म्याच छ है। आज चाहिँ दामीसँग भिडियो गर्ने छु है।
ललिपप लाग्यो लु।
दुनियाँ पनि डर लाग्छ
यो भिडियो चाहिँ है मेरो चाहिँ पकेट मार्नु देखायो पकेट मार।
सो फाइनली हामी चाहिँ गाडीबाट झरिसकेको छौँ। मामा के छ? अनि हामीलाई चाहिँ यहाँ अस्ति नैको भन्दा धेरै माथि छोडिदिएको छ। सो अस्ति नै चाहिँ हामी उहाँनिर अड्केको थियौँ होइन दाइ?
दाइ रे भतिज
म आएको थिइनँ अस्ति,
आज हो,
पहिलोचोटि आएँ म।
ठिक छ।
वर्षौँ पछि आएको ठाउँै कस्तो नयाँ भइसक्यो त।
त्यही त। सो अब चाहिँ हामी मासतिर लाग्दैछौँ फुटबल खेल्ने ग्राउन्डतिर। अब चाहिँ एकछिनपछि हाम्रो दाइहरूको म्याच छ, तपाईँलाई फुल भिडियो राम्रोसँग देखाउने छु।
फरवरी कस्तो होला बाटो?
हाम्रो खेलाडी दाइ होइन भन्नु नि तपाईँ हो भने हो भन्नु,
खेल्ने हो गएर।
खेल्नु पऱ्यो। फाइनली हामी चाहिँ ग्राउन्डमा आइपुगिसकेका छौँ है। अब एकछिनपछि हाम्रो दाइहरू रेडी हुनुहुन्छ। दिदीबहिनीहरू देख्न सक्नुहुन्छ हाम्रो दाइहरू चाहिँ अब चाहिँ लुगा लगाएर रेडी हुँदै हुनुहुन्छ। दाजुभाइ दिदीबहिनीहरू अब चाहिँ हाम्रो दाइहरू मैदानभित्र प्रवेश गर्दै हुनुहुन्छ है। आउनु त। अब चाहिँ हाम्रो चाहिँ म्याच स्टार्ट हुन लागेको छ र यहाँ केही केही प्लानहरू गरिरहेको छ दाइहरूले चाहिँ, ल कसरी खेल्नुपर्छ भनेर चाहिँ। अनि यहाँ प्लान अनुसार भित्र प्रवेश गरिसकेको छ हाम्रो खेलाडीहरू चाहिँ। ल हुन्छ हस्, पख्नु पख्नु।
ए फेरि एउटा ग्लास नखोलेको फेरि। टस गर होइन, टस गर यता।
भएन भएन, दामी दामी। डाँडा बसा र सोह्रघर बिच फुटबल म्याच एकदमै दामी भइरहेको छ। सोह्रघरले पहिलेदेखिबाट बिस्तारै दबाबमा राखिरहेको छ डाँडा बसालाई। डाँडा बसाको प्लेयरहरू पनि बलियो उत्कृष्ट रहेको छ, थ्रो गरिरहेको छ है। डाँडा बसाको किपरले समातेको छ, इजी बल सिधै पोलमा, फेरि पोलो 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 पो किपरले क्याच गरेको छ, इजी बल समातेको छ है। सोह्रघरको 7 नम्बर प्लेयरलाई captain Pradeep captain, goal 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 भएको छ, गोल भएको छ, किपर झुकिएको छ। Captain Pradeep captain, goal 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 भएको छ, गोल भएको छ, किपर झुकिएको छ, किपर नमिठोसँग झुकिएको छ। कुन हिसाबले खेल्दैछ किपर? तपाईँहरूले रिप्लेसमा देख्न सक्नुहुन्छ। अब 8 नम्बर प्लेयरले हान्न खोजिरहेको छ। डाँडा बसाको प्लेयरहरू जोसिएको छ। भीमसिम डाँडा बसाको प्लेयरले लाइनभन्दा बाहिरबाट थ्रो गरेको छ र सोह्रघरको प्लेयरले पाएको छ। त्यस थ्रोलाई सोह्रघरको प्लेयरले यसलाई सदुपयोग गरिरहेको छ, सिधै पोस्टमा हानिएको छ। डाँडा बसाको प्लेयर निकै निराश भएको छ, नमिठोसँग झुकिएको छ डाँडा बसाको प्लेयर। डाँडा बसाको प्लेयर एकदमै सानो तर चार्ज बबाल हान्ने।
शैलेश मलाई छाता नराख्ने।
समात ल, अब समात, आऊ आऊ समात, आऊ आऊ। सोह्रघरको प्लेयरको पासहरू मिलिरहेको छैन।
कस्तो घाम लागेको थियो।
ल छिटो बस बस बस।
यो त मेरो खुट्टा भात अनि ओ स्पिकर यहाँ
किपरले पोस्टमा हान्न जस्तो छ, सिधै आउट हानेको छ किपरले। सोह्रघरको किपरले आउट हानेको छ र डाँडा बस्सालाई थ्रो पाएको छ। 10 नम्बरको प्लेयरले थ्रो गरेको छ है।
यहाँ गाना यहाँ ओ झल्लु ओ मनिष गाना यहाँ बच्चाले क्या आउनु धारे मार्नु के हो?
फेरि डाँडा बस्साको प्लेयरले थ्रो,
ओ गाना बजाऊ, गाना बजाऊ।
डाँडा बस्साले
ए मुर्रा
सोह्रघरको प्लेयरले, डाँडा बस्साको प्लेयरले सर्ट हान्न प्रयास गरेको छ। यस फुटबल निकै उत्कृष्ट भएको छ यो सिमले चिसोपानीमा र सिधै आउट हानेको छ बललाई। थ्रो गरेको छ डाँडा बस्साको प्लेयरले, सिधै अनुहारमा लागेको छ क्याप्टेनको।
गोल शैलेशको ब्लगमा सबले बोल।
डाँडा बस्साको प्लेयरले थ्रो गरेको छ, 8 नम्बरलाई दिएको छ र फेरि सर्ट हान्ने प्रयास गरेको छ, किपरले क्याच गरिएको छ। अहिले सबै चिजबाट
गाना हो के हो के?
क्लियर पेलिएको छ नमिठोसँग, बललाई राम्रोसँग क्लियर गर्न प्रयास गरिरहेको छ किपरले। पास दिएको छ 7 नम्बरलाई, पास साथी खोजिरहेको छ, 22 नम्बरले ट्र्याप गर्न सकेको छैन र बल आउट भएको छ।
दामी दामी ल दामी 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 हामी छ यहाँ
डाँडा बस्सा र सोह्रघरको निकै उत्कृष्ट फुटबल भइरहेको छ। डाँडा बस्साले चार्ज गोल हान्ने प्रयास गरिरहेको छ, बललाई क्लियर गरिरहेको छ। डाँडा बस्साको प्लेयरले प्रयास गरिरहेको छ गोल हान्नको लागि, अहिले आउट गएको छ। फेरि डाँडा बस्साको प्लेयरले थ्रो पाएको छ र थ्रोलाई सदुपयोग गर्न कोसिस गरिरहेको छ तर सफल भएको छैन। थ्रो पाएको छ डाँडा बस्साको प्लेयरले, 7 नम्बरलाई दिएको छ, आउट गएको छ यो बल।
आर्यन जान्दैन लिन कान्छी गोल भन गोल हुन्छ कि
20 नम्बर सोह्रघरको किपरले पास दिएको छ, डाँडा सर्ट हान्न कोसिस गरिएको तर बल राम्रोसँग क्लियर गरिदियो डाँडा बस्साको प्लेयरले। अहिले थ्रो पाएको छ सोह्रघर प्लेयरले। ल थ्रो राम्रो, योलाई निकै सजिलोसँग सदुपयोग गर्न कोसिस गरिरहेको छ तर डिफेन्डरले क्लियर गरिदिइसकेको छ बल। एक गोलको थ्रोमा हल्का मिस्टेक गरिएको छ र फेरि
ओ शैलेश ज्याकेट फुकाला त म लाउनु तिमी छातामा छौ कि?
थ्रो पाएको छ। प नगरौँ यहाँ, नगरौँ नि यहाँ।
एकछिन इन गर न।
केसर र डाँडा बस्सा प्लेयर बिच पेलाई भइरहेको छ, बल लगेर गोल गर्न प्रयास गरिरहेको छ। फल भयो हुँदा पनि फल दिएको छैन।
हामीले
प न यहाँ भिडियो अघि नै आयो भने दिन्थ्यो, अहिले त भिडियो गरिरह।
ओ टेम्पू, ओ दिवस, यो क्या ए फोन समाउँदै एकछिन।
केसरलाई पास दिएको छ सोह्रघरको। ल चार्ज हान्ने प्रयास, बल क्लियर गरिएको छ क्याप्टेनले।
ओ टेम्पू एकछिन यो समाउने ज्याकेट फुकाल्छु क्या, लाउनु पऱ्यो।
कसको ज्याकेट?
यो
मेरो नि भन न, मेरो हो। दामी छैन नि। बढायो बढायो
सोह्रघरको प्लेयरले अगाडि बढाउन कोसिस गर्यो तर यहाँनिर फल हुन गएको छ, डाँडा बस्साले फल गरिएको छ।
जे पाइ त्यही नभने, जे पाइ
होइन जे पाइ त्यही भने होइन, ओइ ओइ जे पाइ त्यही नबोल भनेको छ दाइहरूले।
बागायो।
सोह्रघरको प्लेयरले सिधै पोस्टमा हानिएको छ, बललाई क्लियर गर्ने प्रयास तर बल क्लियर भइसकेको छ। फेरि प्रयास, पास मिलेको छ है र साथी खोजिरहेको छ पास दिनको लागि, सिधै पोलमा हानिएको छ
छोटु गोल
तर बतासे गोल भएको छ। पास दिएको छ। के बल अगाडि बढाउने प्रयास गरिरहेको छ सोह्रघरले। फेरि डाँडा बसाले बढाउँदा बढाउँदै आउट गएको छ र थ्रो पाएको छ सोह्रघरले। थ्रो गरिसकेको छ सोह्रघरले, बल क्लियर गरिसकेको छ
आउट धेरै
सोह्रघरको प्लेयरले।
नाइस।
फेरि सोह्रघरको प्लेयरले थ्रो पाएको छ। सोह्रघरको प्लेयरलाई दुईजना डिफेन्डरले अट्याक गरिसकेको छ र थ्रो फेरि डाँडा बसाको प्लेयरले थ्रो पाएको छ र आउट गएको छ।
ढुक्क ढुक्क ढुक्क
डाँडा बसाको प्लेयरले थ्रो गरिरहेको छ, गोल हान्ने प्रयास तर बतासे गोल!
कताको झ्यालमा आस्ते आस्ते बतासे गोल पाइयो।
पास दिइसकेको छ किपरहरूले र अगाडि सिधै बढाइएको छ तर डिफेन्डरले क्लियर गरिसकेको छ। फेरि प्रयास तर ट्र्याप गर्न सकेको छैन।
ढुक्क खेल, ढुक्क खेल।
जे पनि दिनु होला नि दोस्त गरिसकेको छ डाँडा बसाको खेलाडीहरूले। फेरि आउट गएको छ। फेरि डाँडा बसाको प्लेयरले थ्रो पाएको छ भने सोह्रघरले बल क्लियर प्रयास गरिसकेको छ। साथी खोजे तर जुधिसकेको छ दुईजना प्लेयरहरू बिच। निकै राम्रो चान्स, ओ एकदम राम्रो चलाइएको छ। फेरि आउट भएको छ। गोल हान्ने प्रयास तर असफल भयो।
कस्तो खुट्टी गले हो।
डाँडा बसाले पनि निरन्तर रूपमा गोल हान्ने प्रयास गरिरहेको छ तर गोल हुन सकेको छैन। सोह्रघरको प्लेयरले सिधै पोस्टमा हान्न खोजे तर राम्रो भएन र फेरि पासहरू मिलाइरहेको छ डाँडा बसाकोले र सोह्रघर र डाँडा बसा फेरि मिट राम्रो प्रयास तर असफल बनाएको छ। थ्रो पाएको छ सोह्रघरको प्लेयरहरूले, थ्रो गरिसकेको छ। गोल हान्ने प्रयास तर हल्का मिस्टेक भएको छ डाँडा बसाको खेलाडीहरूले।
सानो एक हो, सानो एक।
हान्न खोजिरहेको छ, सिधै पोलमा हानिएको छ। किपरको राम्रो क्याचिङ, किपरले सिधै आउट हानेको छ। यो कुन गोल हान्न कोसिस गरिरहेको छ किपरले। फेरि थ्रो गरिसकेको छ डाँडा बसाको प्लेयरले, साथी खोजिरहेको छ तर
म्यान नछोड है, म्यान नछोड। चेक गर, चेक गर, चेक गर, चेक गर।
अलिक जुधिसकेको छ। गोल हान्ने प्रयास, फेरि
म्यान आयो, म्यान आयो, म्यान आयो।
पास दिने कोसिस, फेरि पास मिलाउन अलि सकेको छैन। सिधै अगाडि दिएको छ, किपरले राम्रोसँग क्याच गरेको छ। ओ घोपिएको छ किपर। किपरले धेरै नौटङ्की देखाइरहेको छ।
काम चर्क्यो।
किपरले कता दिँदैछ बल, तर 7 नम्बर प्लेयरले अलिकति राम्रोसँग क्याच गर्न सकेको छैन। पासहरू राम्रो मिलाइरहेको छ डाँडा बसाकोले। फेरि पुनः प्रयास लग्यो, फेरि लगिसकेको छ डाँडा बसाको सोह्रघरले। सिधै बल क्लियर गरिएको छ, दामी क्लियर गरेको छ। थ्रो गरिसकेको छ डाँडा बसाको प्लेयरले, फेरि सिधै पोस्टमा हानेको छ तर आउट गएको छ।
फुटबल निकै रोमाञ्चक मुडमा पुगिसकेको छ। डाँडा बसा भर्सेस सोह्रघर बीच 15 नम्बर प्लेयरले सिधै पोलमा हानिसकेको छ भने
तिमी बस्यो राति लाग्छ त्योहरू नबसिरहेको
केशर डाँडा बसाको प्लेयरले थ्रो गरिरहेको छ भने नामी पास मिलाएको छ तर गोल हुन सकेको छैन।
उ त्यो घाँसहरू ल्याएर
बल राम्रोसँग इजी तरिकाले क्लियर गरिसकेको छ। गोल हान्ने प्रयास गरिरहेको छ डाँडा बसाकोले, तर डिफेन्डरले क्लियर गरिसकेको छ।
यहाँबाट थ्रु हान्छ होइन।
थ्रो गरिसकेको छ डाँडा बसाको प्लेयरले, तर आउट गएको छ थ्रो गर्दा गर्दा। ओ कता हो, यता हो, छिटो नगर भने। सोह्रघरको प्लेयरले पास मिलाइरहेको छ, सिधै अगाडि थ्रो गरेको छ, फेरि आउट भएको छ थ्रो गर्दा गर्दै। किपरले सिधै अगाडि हान्न खोजिरहेको छ, सिधै अगाडि हानिसकेको छ, सिधै बल क्लियर गरिसकेको छ भने गोल हान्ने प्रयास तर आउट भएको छ। उल्लो पोस्ट र पल्लो पोस्ट हानिरहेको छ। गेम रोमाञ्चक मुडमा पुगिरहेको छ। दुईटै प्लेयरको निकै उत्कृष्ट बलिङ रहेको छ भने तर गोल हुन सकेन। ओ फेरि प्रयास तर असफल। सोह्रघरको किपरले फेरि अगाडि हानिसकेको छ बल, केशरलाई बल दिएको छ तर अलिकति डाँडा बसाको खेलाडीहरूले राम्रो खेलिरहेको छ। ओ राम्रोसँग ट्र्याप गर्न सकेको छैन सोह्रघरको प्लेयरहरूले अहिले भने एकदम रोमाञ्चक मुडमा पुगिरहेको छ खेल भने अहिले फेरि अट्याकिङ मुडमा लगिसकेको छ सोह्रघरको प्लेयरहरूले। सोह्रघरको प्लेयरले अट्याकिङ गरिरहेको छ भने फेरि गोल हान्ने प्रयास गरेको छ डाँडा बसाकोले, बल आउट गएको छ, बल आउट गएर क्लियर भइसकेको छ। सोह्रघरको प्लेयरले थ्रो गरिसकेको छ भने सोह्रघरको प्लेयरहरूले डाँडा बसाको प्लेयरले गोल हान्ने प्रयास तर बल क्लियर गरिसकेको छ भने फेरि अर्को प्रयास गरिरहेको छ डाँडा बसाको प्लेयरहरूले, तर बल फेरि डाँडा बसाको प्लेयर फल भएको छ भने फल भएको छ भने सोह्रघरको प्लेयरले अब सिधै अगाडि पोस्टमा हान्ने मूल प्लान होला सायद, सोचौँ। अगाडि सिधै पोलमा हान्न खोजिरहेको छ सोह्रघरको प्लेयरले, अलिकति मिस्टेक भएको छ। बल क्लियर गरिसकेको छ सोह्रघरको प्लेयरले, थ्रो पाएको छ भने
मेन डिफेन्डर केशर थियो नि त, केशरलाई निकाल्दै कहाँ त्यो राजु पहिलाको पुरानो फरवर्ड प्लेयरलाई डिफेन्डरमा हालेको।
बल अगाडि दिइसकेको छ भने थ्रो पाइसकेको छ।
दा बिचमा
थ्रो सिधै पोलमा हानेको छ तर अलिकति, नत्र भने यो बल सिधै गोल हुने अवस्थामा पुग्थ्यो। तर यो फर्स्ट हाफ टाइम अब भनेको त होइन रहेछ, प्लेयर चेन्ज रहेछ। 9 नम्बर र 4 नम्बर र 4 नम्बर बाहिर 9 नम्बर प्रवेश गरिसकेको छ मैदान।
दुईचोटि भयो घुमेर पोस्ट ताक्न खोज्थेँ, अब पछि पोस्ट
अझ पनि सोह्रघरको प्लेयरले एक गोलले अग्रता बनाइरहेको छ भने साथी खोजिरहेको छ। गोल हान्ने प्रयास तर भएन। टाइम सकियो, फर्स्ट टाइम सकिएको छ भने अब सेकेन्ड हाफ सुरु हुनको लागि केही टाइम लाग्नेछ। यो चाहिँ रेस्ट टाइम दुईटै प्लेयरलाई दिइरहेको छ भने हाम्रो रेफ्री चाहिँ मस्त रेड बुल खाएर बसिरहेछ, के भन्नु है। अब केही समयपछि अब फेरि स्टार्ट हुन गइरहेको छ डाँडाबसा भर्सेस सोह्रघर। अब गेम स्टार्ट भइसकेको छ। फर्स्ट हाफ सकिएर सेकेन्ड हाफ दुईटै प्लेयरहरू मैदान प्रवेश गरिसकेको छ। छैन, सेन्टर चलाउन कोसिस गरिरहेको छ सोह्रघर प्लेयरहरूले। अब सेन्टर चलाउने सेकेन्ड हाफमा सोह्रघरको। ओइ उता उता उतापट्टि जाऊ रे, ओइ
मेरा इजी है, दबाएर मिलाएर
ओइ हल्ला नगर ओइ। सोह्रघर प्लेयरले सिधै पोल तर आउट गइसकेको छ भने थ्रो पाएको छ सोह्रघर प्लेयरहरूले।
मिलाऊ।
गोल हान्ने प्रयास तर बल क्लियर गरिसकेको छ भने अझ गोल हान्ने कोसिस सोह्रघरको प्लेयरले गोल हान्ने कोसिस गरिरहेको छ तर बल क्लियर गरिसकेको छ राम्रोसँग। सोह्रघरको खेलाडीहरूले थ्रो पाइसकेको छ, थ्रो गरिसकेको छ। डाँडाबसाको प्लेयरहरूले प्रयास गरिरहेको छ गोल हान्ने तर फल पाएको छ है डाँडाबसाको प्लेयरहरूले। ओइ सोह्रघर डाँडाबसाको प्लेयरले सिधै हानेको छ, पास खेलिरहेको छ सोह्रघर खेलाडीहरूले। डाँडाबसाले फेरि क्लियर गरेको छ, गोल हान्ने प्रयास गरिरहेको छ डाँडाबसाले तर गोल
ओ डाउन डाउन डाउन, झर झर
सोह्रघरको प्लेयरले गोल हान्ने प्रयास गरिरहेको छ। गोल हान्ने मिठो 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 प्रयास तर बल क्लियर गरेको छ। बबाल मिलेको थियो पास, गोल हान्ने प्रयास गरेको थियो तर थ्रोमा केही डाँडाबसाको खेलाडीहरूले थ्रो गरेको छ। ह्यान्ड पाइसकेको छ सोह्रघर प्लेयरहरूले। अब हाम्रो डिफेन्डरले सिधै पोस्टमा हानिसकेको छ तर बललाई क्लियर गरेको छ डाँडाबसाको प्लेयरले। सोह्रघरको प्लेयरले थ्रो गरिरहेको छ भने गोल हान्ने प्रयास मिठो, भने गोल हान्ने प्रयास मिठो मिठो तर पोलबाट फर्किएको छ।
झर झर
ओ गोल, ओ बल फेरि सिधै चार्ज हानेको छ।
मिला गोल मनसुन दामी दामी दामी।
अघिको गोल भइसकेको थियो तर आउट भयो। आउट थोरै पोलमा लागेर गोल हुन सकेन। डाँडाबसाको प्लेयरले फेरिबाट अगाडि जाने प्रयास गरिरहेको छ। सोह्रघरको काउन्टर अट्याक निकै गाह्रो भइरहेको छ।
सोह्रघरको काउन्टर अट्याक, दुईटा प्लेयर बिच डाँडाबासाको सानो 4 नम्बरले दामी सुट हानिरहेछ भने पोलमा सिधै हानिरहेको छ र बल आउट गएको छ। सोह्रघरको गोल हान्ने प्रयास गरिरहेको छ, गोल हान्ने प्रयास तर असफल। फेरि सोह्रघरको प्लेयरले गोल हान्ने प्रयास गरिरहेको छ भने सोह्रघरको प्लेयरले सिधै बतासे गोल,
अल्टिमेट लानुपर्छ।
दामी बतासे गोल हानेको छ। ओ 12 नम्बरको डिफेन्ड है, 12 नम्बरको सिकाउनु पर्यो दाजुभाइ दिदीबहिनीहरू, के गर्नु अब जताबाट भए पनि हामी सोह्रघरकी टिम के गर्नु अब सपोर्ट गर्नै परिहाल्यो आफ्नो टिमहरूलाई। ल अब फेरि स्टार्टिङ थ्रो पाएको छ सोह्रघर प्लेयरहरूले, अगाडि लाने प्रयास सोह्रघरले फेरि दामी सोह्रघरको प्लेयरहरूले
इजी खेल, इजी खेल।
गोल हान्ने प्रयास अहिले दबाबमा राखिरहेको छ डाँडा बसाकोले, दामी हानेको छ किपरले अगाडि आयो बढेर।
ठिक छ, ऊ त्यो मान्छे चाहिँ छेकिरह नि त, त्यसरी हो नि त फेरि।
सोह्रघरको प्लेयरले गोल हान्ने प्रयास गरिरहेको छ, आउट।
बल मात्रै गोल हो
यस्तो हो क्या, ऊ होइन फुटसलमा के खेल्दा रहेछ भने ऊ अगाडिबाट खेल्दा रहेछ मिडबाट, उसले पास निकाल्ने मात्रै रहेछ क्या।
डाँडा बसाको गोल भएको छैन,
के भयो सुनिल, के गरे यस्तो यो, के गरे यो?
कर्नर पाएको छ डाँडा बसाको प्लेयरले भने यो निकै सिरियस अवस्थामा पुगिरहेको छ अहिले। किपरले सिधै अगाडि दिइसकेको छ, गो अलिकति चुकेको छ।
गोल हुँदैन नि, गर्ने हुन्छ हुन्छ, अब हातले हान्नु पर्छ हुन्छ।
डाँडा बसाको प्लेयरले सिधै अगाडि दिइसकेको छ भने बलमा अल्झिएको छ।
नछोड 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 नछोड,
डाँडा बसाको प्लेयरले गोल हान्ने प्रयास तर दबाबमा राखिसकेको छ।
नाइस।
सोह्र
फुच्चे हो कि ठुलै हो त्यसले हान्ने दाजु जस्तो है।
22 नम्बर प्लेयरले अगाडि सिधै हान्न खोजिरहेको छ, सिधै पोस्टमा।
सिधै पोस्ट पोस्ट पोस्ट।
ए 7 नम्बरले हटाइदिन्छ,
त्यस्तो चान्स त कहाँबाट पाउँछ यार?
फेरि फल गोल हान्ने प्रयास गरिरहेको छ सोह्रघरको प्लेयरहरूले तर फेरि
त्यो बल लगा भए नि हुन्थ्यो नि यार।
गोल हान्ने प्रयास गरिरहेको छ डाँडा बसाको प्लेयरले तर कर्नल पाइसकेको छ डाँडा बसाको प्लेयरहरूले।
ओ चेक चेक चेक।
किपरले राम्रोसँग क्लियर गरिसकेको छ बललाई,
अगाडि बढेको कि
किपरले अगाडि सिधै पास मिलाइसकेको छ डाँडा बस सोह्रघरको प्लेयरले।
आयो आयो म्यान आयो म्यान आयो।
सोह्रघरको प्लेयरले गोल हान्ने प्रयास अलिकति किपरले राम्रोसँग क्लियर गरिसकेको छ कि 12 नम्बरको प्लेयरलाई रेफ्रीले किपरले समातिसकेको बल नसमात्नु, गोल हान्नु प्रयास नगर्नु भनेर सुझाव दिएको छ भने फेरि गेम स्टार्ट भइसकेको छ। डाँडा बसाको प्लेयरले
चेन्ज गर चेन्ज गर चेन्ज गर चेन्ज गर चेन्ज गर।
गोल भएन, अलिकति मिस्टेक,
नछोड है नछोड नछोड, ठोक ठोक ठोक।
सिधै पोलमा हानिसकेको छ। अलिकति मिस्टेक नत्र भने गोल भइसकेको थियो। यो पनि डाँडा बसाले अहिले बिस्तारै दबाबमा राखिरहेको छ सोह्रघरलाई। अहिले ह्यान्ड भएको छ,
किपरले हो नि हातले छेक्ने, प्लेयरले होइन।
सोह्रघरले ह्यान्ड पाएको, डाँडा बसाले ह्यान्ड गरेको छ।
सिधै post post post. Free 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 free. Check आयो चेक आयो चेक आयो।
पास मिलाइरहेको छ सोह्रघरको प्लेयरहरूले, फेरि सिधै बतासे गोल।
त्यही
अहिले दुई प्लेयर बिच निकै टकरावको गेम भइरहेको छ भने
म्यान आइसक्यो म्यान आइसक्यो।
पास मिलाइरहेको छ सोह्रघरको प्लेयरहरूले। चार्ज हान्ने प्रयास, सोह्रघरले गोल हानिसकेको छ। दामी गोल, उत्कृष्ट चार्ज हान्ने प्रयास, सोह्रघरले गोल हानिसकेको छ। दामी गोल, उत्कृष्ट। 2-0 को 2 गोलले अग्रता।
Red ball, red ball.
दामी गोल,
ओइ आयो मन्जुन। ओ
फेरि बल क्लियर गरेको छ।
गाडीमा ठक्क गरेर बसिदिन्थे नि बल गाडीमा।
डाँडा बसा र सोह्रघर बिच बल निकै राम्रो खेलिरहेको छ भने
इजी इजी केटा इजी।
चेक।
डाँडा बसाको प्लेयरले गोल हान्न प्रयास गरिरहेको छ। फेरि सोह्रघरको प्लेयरले फेरि गोल हान्ने प्रयास गरिरहेको छ। किपर खेलाडी सल्यात्तै सुतिसकेको छ भने अब सोह्रघरको प्लेयरले कर्नर पाएको छ। ओ
त्यो त्यहीँबाट गएको बल यार।
गोल हान्ने प्रयास गरेको थियो तर भएन। अहिले पास मिलाइरहेको छ डाँडा बसाको प्लेयरले। फेरि दुई खेलाडी
मन्जुन छिर न।
पास मिलाइरहेको छ सोह्रघरको प्लेयरहरूले।
यो फुटबल म्याच निकै उत्कृष्ट भइरहेको छ भने पास मिलाउन प्रयास गरिरहेको छ सोह्रघरको प्लेयरहरूले। सोह्रघरको प्लेयरहरूले गोल हान्ने प्रयास तर भेटाउन सकेको छैन। सोह्रघर डाँडाबसाको प्लेयरहरूले थ्रो पाएको छ भने गोल हान्ने प्रयास गरिरहेको छ।
झर मामा, झर झर झर।
डाँडाबसाको प्लेयरहरूले बल क्लियर गरिसकेको छ सोह्रघरको खेलाडीहरूले भने डाँडाबसाको प्लेयरले सिधै पोस्टमा हान्न लागिरहेको छ। डाँडाबसाको प्लेयरले थ्रो पाएको छ र थ्रो गरिसकेको छ भने गोल हान्ने प्रयास गरिरहेको छ। बल अगाडि बढाइसकेको छ खेलाडीहरूले। गोलहरू बल निकै दबाबमा राखिरहेको छ। पास मिलाउन कोसिस गरिरहेको छ सोह्रघरको खेलाडीहरूले भने गोल हान्ने प्रयास गरिरहेको छ डाँडाबसाको खेलाडीहरूले, तर गोल हान्नबाट जोगिएको छ।
ओ भेना मामा
बल राम्रोसँग क्लियर गरिसकेको छ भने कर्नर प्राप्त भइसकेको छ। हो, अलिकति
हान्दै हान्दै
बल राम्रोसँग क्लियर गरिसकेको छ, फेरि आउट। बल क्लियर गरिसक्यो।
ओ झर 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 न, यहाँसम्म झर न
पर्दैन पर्दैन, एकजना पछाडि नै बस्नुपर्छ।
मामा, गरिहाल्यो। मन्चन आयो हेर।
सोह्रघरको प्लेयरहरूले गोल हान्ने प्रयास गरिरहेको छ। बल फुस्किसकेको छ। यो गोल हुने धेरै सम्भावना, तर गोल भयो छ। यो गोल हुने धेरै सम्भावना, तर गोल भयो। डाँडाबसाले गोल हानिसकेको छ सोह्रघरलाई। डाँडाबसाको खेलाडीहरू जोसिसकेको छ भने
ढुक्क खेल, ढुक्क खेल।
पेलिसक्यो
अन्तिम उपाय त अब बाहिरबाटै थर्काएर त नि है, खुट्टा हान्ने छुट्टा हान्ने त गरिँदैन। जित्नु त गाह्रै छ क्या, जे भयो नि हाम्रो होइन र।
सिधै अगाडि
कसको फुटबल खेल्ने प्लेयरहरूको हुँदैन क्या?
बल पास मिलाइरहेको छ भने थ्रो गरिसकेको छ। सिधै बल क्लियर गरिसकेको छ भने सोह्रघरले फेरि गोल हान्ने प्रयास गरिरहेको छ। ओ खाली पास!
मन खोजिहाल्यो के आज।
पास मिलाउन कोसिस गरिरहेको छ डाँडाबसाको खेलाडीहरूले। पास मिलाइरहेको छ डाँडाबसाको खेलाडीहरू सिधै पोलमा।
कर्नल बल क्लियर गरिसकेको छ।
कति मिनट छ केटा हो घडी हेरेन भने।
खोइ कति मिनट बाँकी छ? अहिले त फुल दबावमा राखेको छ है। पास मिलाइसकेको छ भने गोल अलिकति भएन।
यार चार्ज हान्ने मान्छे छैन।
आउट।
ड्यामका जान थाल्यो।
यता फिल्ड राम्रो छ क्या, यता फिल्ड राम्रो। त्यस्तो हो, ताका बस्दै यता प्लेयरहरू हुन्छ होइन, एक दुईचोटि पो लाग्छ।
यस फुटबलमा सोह्रघरले जितेको छ 2 गोल र डाँडा बसाको 1 गोल। हाम्रो सोह्रघरको टिमले चाहिँ जितिसकेको छ फुटबल म्याच र अब चाहिँ हामी तल जान लागेको है। अब घाँटी पनि पुरै सुकिसकेको छ। फुटबल चाहिँ एकदम राम्रो उत्कृष्ट भएको छ दुई टिमकै है। पछि चाहिँ निकै दबाबमा राखेको थियो सोह्रघरहरूलाई, तर जोस बल डिफेन्डिङ चाहिँ राम्रो गरिएको छ है। अब चाहिँ हाम्रो सोह्रघरहरू सेमी फाइनलमा के केमा पुग्यो खेता त्यो त मलाई सोध्नुपर्छ है। जे पनि हाम्रो यहाँ खेलाडीहरू चाहिँ लुगा ड्रेसिङहरू चेन्ज गरिरहेको छ है। देख्न सक्नुहुन्छ सबैजना खेलाडीहरू चाहिँ।
अब रमाइलो गरेर हेरेर जानुपर्छ अब है।
हेलो दाजुभाइ दिदीबहिनीहरू, आज चाहिँ हाम्रो
हामी चाहिँ अहिले के भन्छ अरे, भर्खर जितेर आएको 2-1। हामीले अस्ति 2-1 खाएको थियो भने आज चाहिँ 2-1 हानेको त्यो लास्टमा त्यो के भन्छ अरे, रेफ्रीले झ्याली गरेको हो। खुट्टा कुरा
रेफ्रीले किन झ्याली गर्ने त्यो दिएन भन न, के फलहरू दिएन?
लामो रेफ्रीले झ्याली गरेर रेफ्रीलाई पनि किनेर ल्याउने अनि झ्याली हुँदैन। रेफ्रीलाई किनेर लान्छ बरु म पठाउँछु, मै भनिदिन्छु रेफ्री।
सो आजको म्याच चाहिँ एकदम दामी भयो र हाम्रो दाइहरूले चाहिँ 2 गोल हानेर र उता के भन्छ अरे डाँडा बसाको चाहिँ 1 गोल।
पेनाल्टी पेनाल्टी दिन्छु मैले।
सो त्यसपछि हामीहरूले चाहिँ 2 गोल 1 गोलको लिडले हामीले जितेको छौँ है। अनि भोलि पनि म्याच रहेको छ, भोलि चाहिँ भुलभुलेसँग। अनि अहिले चाहिँ हामी घरतिर जाँदैछौँ है। देख्न सक्नुहुन्छ दाइहरू सबैजना गाडीमा चढिसकेको छ भने अब चाहिँ हामी घरतिर जाँदैछौँ। दाजुभाइ दिदीबहिनीहरू, हाम्रो दाइहरू चाहिँ गीत बजाउँदै रमाइलो गर्दैछ है। आज चाहिँ एकदम रमाइलो गर्नुपर्छ गाडीमा है। ल फाइनली दाजुभाइ दिदीबहिनीहरू हामी चाहिँ ओल्डाडामा आइपुगिसकेका छौँ है। अब चाहिँ सबैजना झरिसकेको छ गाडीबाट। देख्न सक्नुहुन्छ हाम्रो प्लेयरहरू दाइहरू सबैजना। भन्नु ल भाडा दिउँ त, भाडा दिउँ त, भाडा दिउँ छिटो। आमा, दाइको लुक चाहिँ बबाल हो क्या, कपाल चाहिँ। सो दाजुभाइ दिदीबहिनीहरू, म चाहिँ यहाँ शीतलमा बसिरहेको छु। सो आज चाहिँ ज्यानहरू पुरै दुखिरहेको छ होइन, गाडीमा चढेर। अनि आजको भ्लग अन्त्य गर्न चाहन्छु भन्दै thank you for watching this my video. Like and share, subscribe. यदि च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानल अवश्य सब्सक्राइब गर्नुहोला। आजको फुटबल के कस्तो भयो, अब भोलि चाहिँ सेमी फाइनल होइन क्वार्टर फाइनल रहेको छ है। अनि म भोलि चाहिँ जान पाउँदिनँ, यही भन्न चाहन्छु।
हस्, धन्यवाद।